जय। अब यो यन्त्रध्वनि गुरुदेवलाई टक्र्याउँदैछौँ। जय। ताली बजाएर स्वागत गरौँ।
श्रीमद् भागवत महापुराणको, वेद व्यासजीको, शुकदेव स्वामीको, विघ्नहर्ता गणेशजीको, सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हाम्रो यस सप्ताह ज्ञान महायज्ञको आज सातौं दिन, दिनको हिसाबले 7 भए पनि कथाको हिसाबले आज छैटौं दिनको कथा सुरु हुन लागेको छ। कथा सुरु हुनुभन्दा पूर्व सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई जसले यो ध्वनियन्त्र श्रवण गर्नुभएको छ सबैलाई यस पण्डाल परिसरमा आउनको निम्ति र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पुष्पाञ्जलीमा सहभागी हुनको निम्ति म हार्दिक आग्रह गर्दछु। अब पुष्पाञ्जली भन्ने बित्तिकै हामी बुझिहाल्छौँ, सधैँ झैँ भनिरहन पक्कै पर्दैन भन्ने लागेको छ। अब भागवत भगवानप्रति श्रद्धा प्रकट गरौँ, उठौँ, आफ्नो आसनबाट उठेर फुल भए फुल हातमा ल्याउँ, नभए हात जोडेर बसौँ। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवग्नमभीष्टतोऽहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे सविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नौमिड्यते प्रभपुषे तडिदम्बराय गुञ्जावतांस परिपिच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वे लेभे गतिं धातृच्युतां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण वियता निशाचरचमो रामाय तस्मै नमः। रामं नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमतक्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिमेति सुखाय नित्यम्।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। श्रीमद् भागवत महापुराणको, सिमलेश्वर महादेवको, तारकेश्वर महादेवको, मालिका माताको, देवस्थली माताको, धौलेश्वर महादेवको, सिद्धेश्वर महादेवको, काली देवी माताको, बौडेश्वर महादेवको, शान्तिधामको नेपालको, महाकाली माताको, मनमैजू माताको, सुनिदेवी माताको, बद्रीनारायण भगवानको, वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, उपस्थित भक्त सज्जन वृन्दको आजको आनन्दको जय जय श्री राधे। सबैजना बसौँ।
ओम जय राम।
खोज्छन् सबै प्रभुलाई, छैनन् तर भक्तिले मनैमा राखे हुन्छन् जही तही धेनुका सङ्गमा।
नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतितृतीयशतां तमोन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनिना। श्रीमद् भागवत महापुराणको, वेद व्यासजीको, सुखदेव स्वामीको, विघ्नहर्ता गणेशजीको, पशुपतिनाथ भगवानको, लक्ष्मीनारायण भगवानको, राधाकृष्ण भगवानको, सिद्धेश्वर भगवानको, सिमलेश्वर महादेवको, तारकेश्वर महादेवको, बद्रीनारायण धामको, वैदिक सत्य सनातन धर्मको, गौ माताको जय जय श्री राधे।
हरि राम। ओम जय राम। सच्चिदानंद रूपायं विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वै नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकांत राधाकांत नमस्तुते। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्नां। अन्य सहस्रचरण श्रवणं तुगादिन् प्राणं नमो भगवते पुरुषाय तुभ्यं। ध्येयं सदा परिभवग्नं ममीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। वृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरिविशितराज्यलक्ष्मीं धर्मिष्ठारिवचसा यदगान्दरण्यं।
मायामृगं दैत्यवशितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद् भागवत महापुराण को, वैदिक सत्य सनातन धर्म को, आजको आनन्दको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरुव्यासको, सिंहेश्वर धामको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, आयोजक परिवारको, आजको आनन्दको, तीर्थमय नेपाल जननीको, समस्त अभ्यागतहरूको जय जय श्री राधे श्याम। अकारण कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु सर्व सौभाग्य निधि भगवान परब्रह्म परमात्मा वासुदेव प्रभुको वाङ्मय प्रतिमूर्ति यो ज्ञानको गङ्गा भागवत वाचनको आज समादरणीय सज्जन छैटौँ दिन केही समय गुरुको मुखारबिन्दबाट यहाँहरू सबैले भगवान लीला श्रवण गर्नुभयो। अब बाँकी अंश धारावाहिक कथा हामीबाट अगाडि बढ्नेछ। यहाँहरू सबैजना आनन्दले बसौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ तरण गृहीत्वा प्रेमी गुरुपास विरासरे हरे कृष्ण गोविन्द हरे मुरारे नाथे नामानि मुर्वन्ते। वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय परम परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
स्तुत्यतां देवदेवी श्री नारायण जगत्पते तुदीयो नामधानि कथे श्री सुभग्धाम। सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराण दशम स्कन्धको विषयमा भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामीले गङ्गाद्वारको समीपमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभयो। अब गुरुले यहाँहरू समक्ष गहन ज्ञान दिनुभएको थियो। भगवान परब्रह्म परमात्मा प्रभुको रुक्मिणीसँगको वैवाहिक जीवनको प्रारम्भ, भगवानको गृहस्थी जीवनको प्रवेश, जहाँ रुक्मिणीबाट प्रद्युम्न भन्ने कुमारको जन्म भएको, प्रद्युम्नले रतिसँग विवाह गर्नुभएको यो सम्बन्धी। अब दोस्रो प्रसङ्ग के भन्नुभएको थियो भने सत्राजित नाम गरेको राजाले मणि चोरको अभियोग लगाउनुहुँदा भगवान परमात्माले भालुको पन्जाबाट मणि लिएर आउनु, मणिसँगै भालुको छोरी ल्याउनु, भक्तले जे दियो प्रभुले त्यही ग्रहण गर्ने। मणि चोरको अभियोग लगाउने सत्राजितलाई मणि फिर्ता गरेपछि मैले जानिनँ भगवान भनिकन सत्राजितले सत्यभामा छोरी भनिदिने काम गर्नु। भगवान परमात्माको तीनवटी रानी मानिन्छ, रुक्मणी, जामवती, सत्यभामा। अब यो रुक्मणी, जामवती, सत्यभामा रुक्मिणीको शक्तिले जामवती भालुको छोरी पनि भगवान कृष्णको रुक्मिणी जत्तिकै परम सुन्दरी बनेको भन्ने प्रमाण छ। किनभनेदेखि भगवान कृष्णको शक्तिले जति भगवान परमात्मासँग पटरानी भएर आए पनि मभन्दा सुन्दरी पनि नहुनु, मभन्दा नराम्रो पनि नहुनु भनेर ढोकामा पूजा गर्ने काम रुक्मिणीबाट भयो। त्यही भएर भालुको छोरी पनि राम्रो भएको, जामवती पनि सुन्दरी भएको भन्ने प्रमाण दिएको छ। अब यो के भनेको त यहाँनिर भन्दाखेरि कृष्णको तीनवटी रानी भन्न खोजेको, यहाँ तीनवटा रानी भनेको तीनवटा श्रीमती भन्न खोजेको होइन। यसको सङ्केत के हो त भन्दा कृष्णको त्रिशक्ति महालक्ष्मी, महाकाली, महासरस्वती, तीनटा शक्ति, तीनटा शक्तिको बिचमा कृष्ण हुनुहुन्छ। महाकाली भनेको क्रिया शक्ति, महालक्ष्मी भनेको ऐश्वर्य शक्ति, महासरस्वती भनेको ज्ञान शक्ति। ज्ञान, क्रिया र ऐश्वर्य एकै ठाउँमा विद्यमान अवस्थित रहने त्यो के हो त, कुन ठाउँमा रहन्छ भन्दा त्यो सर्व ऐश्वर्य सम्पन्न भगवानमा मात्रै त्यो रहन्छ। त्यही भएर प्रभुका तीनवटी रानी त्रिशक्ति मानेको छ, महालक्ष्मी, महाकाली, महासरस्वती, तीनवटी रानी। यो सम्बन्धी मैले हजुरलाई सामान्य ज्ञान प्रदान गरेको मेरो महाराज। यस्तै गरिकन भगवान प्रभुको जम्मा तीनवटी रानीमा अब अन्यसँगको भगवानको वैवाहिक जीवनको प्रारम्भ कहाँबाट भयो भन्ने खाण्डव दहमा अर्जुनसँग जाँदा कालिन्दीसँग भेट भयो, भगवानले कालिन्दीको पानी ग्रहण गर्नुभयो। मित्रविन्द्या फुपूको छोरी, नग्नजितकी छोरी नग्नजिती सत्या, श्रुतकृतिको छोरी भद्रा लक्ष्मणा गरिकन भगवान प्रभुको आठवटी पटरानी मानेको छ। यो आठमा तीन शक्ति मैले बताइसकेको छु। पाँचवटा प्रकृति, 5 र 3 जोड्दा 8 हुन्छ। 5 प्रकृतिमा दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री, राधा, यसलाई पञ्च प्रकृति भनिन्छ। देवी भागवतको पनि नवम स्कन्धको पहिलो अध्यायमा पाँचवटा प्रकृतिको व्याख्या गरेको छ। दुर्गा शक्ति, लक्ष्मी धन, सरस्वती ज्ञान, सावित्री बुद्धि, राधा प्रेम, यो चारवटा चाहिँ पाँचवटा शक्ति। महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाद्वारको समीपमा ज्ञान प्रदान गर्नुभयो। भगवान श्री हरि वासुदेव परमात्माको यही प्रमाण विषयबाट परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, भगवानका आठ रानी द्वारिका धाममा भगवान विराजमान, आठवटा रानीमा आठवटा शक्ति, तीनटा रानी तीनटा शक्ति, पाँचवटा रानी पाँचवटा प्रकृति, 5 र 3 8। भगवान प्रभु द्वारिका धाममा विराजमान हुनुभयो। आठ रानी बिहे गरिन् कृष्णजीले आज
आठ रानी बिहे गरे कृष्णजीले आज।
द्वारिकामा ल्याइकन राखे सबको माझ।
आठ रानी बिहे गरे कृष्णजीले आज, द्वारिकामा ल्याइकन राखे सबको माझ। आठ रानी बिहे गरे कृष्णजीले आज, द्वारिकामा ल्याइकन राखे सबको माझ।
परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। आठरानी भगवान परमात्माको यही प्रमाण विषयबाट ऋषेश्वर शौनकादिहरूलाई शुद्ध पौराणिक सम्बोधन गर्नुभएको छ। भगवान परब्रह्म परमात्माको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा भगवान प्रभुले त्यही बेलामा राजा इन्द्रको छाता र अदितिको कुण्डल, इन्द्रको आमाको कुण्डल चोर्नेवाला भौमासुर नाम गरेको दानवको प्राग ज्योतिषपुरीमा गएर भगवान प्रभुले यसलाई दण्ड दिएर यसले 20,000 कन्या बनाएर विवाह गर्ने इच्छा गरेको, 16,000 थुनेको, 16,100वटालाई उद्धार गरिकन भगवान प्रभुले त्यहाँबाट जानु पर्दा भगवान प्रभुसँग 16,100 भन्छन्, प्रभु हामी बिजोग भएका छौँ, हाम्रो जाने बाटो छैन, हाम्रो बिजोग भएको छ भगवान, हाम्रो कुनै अवस्था छैन भगवान, हाम्रो मार्ग छैन, केही छैन, कहाँ जाने हो, कहाँबाट आयौँ, कसका छोरी हौँ, के गर्ने हो, के गर्ने हो थाहा छैन। बिन्ती लाग्छ भने हजुरले रक्षा गर्नु पर्यो भगवान भन्दा भगवान परब्रह्म परमात्माले ध्यान दृष्टि लगाउनु भएको त्यो 16,100वटा वेदका ऋचाहरू रहेछन्। तिनले पनि प्रभुको स्तुति गरिकन भगवान परमात्मासँग सँगै बस्न पाऊँ भन्ने कामना गरेका तिनी 16,100वटा वेदका ऋचाहरूलाई अहिले रानीहरू बनाएर भगवान प्रभुले द्वारिका धाममा भगवान प्रस्थान गरिबक्स्यो। त्यही भएर प्रभुको 16,108, 16,108, 16,100 वेदका ऋचाहरू, 8 शक्ति र प्रकृति, 5 शक्ति, 3 शक्ति र 5 प्रकृति, 5 3 8, बाँकी 16,100, त्यो चाहिँ वेदका ऋचाहरू। त्यही भएर वेद सम्पूर्ण भगवानको अधीनमा छ, अनि शक्ति पनि अधीनमा छ, प्रकृति पनि अधीनमा छ भनेर भगवानको 16,108, 16 पूर्ण ब्रह्म, 108 सनातन, 1 2 4 8 16 को पूर्णको एक ब्रह्म, सनातन शक्तिको आधार 16 को अङ्ग, 108 सनातन, ब्रह्म सनातन। त्यही भएर ब्रह्म चिज नै मै हो, सनातन शक्ति हो। सनातन भनेको सबैभन्दा पुरानो, आदिम, विश्वको सबभन्दा पहिलो आधार, आदिम अनि सनातन, ब्रह्म, ब्रह्म सनातन। भगवान परमात्माको 16,108, हरेक रानीमा एक पुत्र 10 पुत्री। भगवान प्रभुका सुपुत्रको नाम प्रद्युम्न, उनका छोराको नाम अनिरुद्ध, उनको पहिलो विवाह रोचनासँग भएको छ भन्ने प्रमाण दिएको छ। जहाँ रोचनाको विवाहमा बलरामले यही प्रमाण विषयबाट रुक्मी भन्ने रुक्मिणीको दाजुको उद्धार गर्नुभएको छ। यसरी भिन्न भिन्न कार्य भगवान बलराम कृष्णबाट दुराचारी अत्याचारीको अन्त्य, शान्ति अमन चैन धर्म स्थापित गर्ने काम भएको छ। यही बेलामा सबैजनाले भगवान कृष्णको बार बार उपासना ध्यान मनन गरेका छन्। जय राम, यो पनि कृष्णको हो, त्यो पनि कृष्णको हो, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। भगवान परमात्मा प्रभुको 16,108वटा रानी कलिङ्ग नरेश, जसलाई पनि भगवान बलरामले यही प्रमाण विषयबाट वध गर्नुभएको छ। यसरी दुराचारी अत्याचारीको वध गर्दै भगवान कृष्ण बलरामको योजना अगाडि बढेको छ। अब अनिरुद्धको दोस्रो विवाह कहाँ कसरी भयो भन्ने विषयमा भगवान प्रभुको चारवटा मूर्ति मानिन्छ, वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध। वासुदेव कृष्ण हुनुभयो, सङ्कर्षण बलराम हुनुभयो, प्रद्युम्न कृष्णका छोरा हुनुभयो, अनिरुद्ध नाति हुनुभयो। यिनलाई चित्त, बुद्धि, मन, अहङ्कार चारवटा शक्तिको अधिष्ठात्री शक्ति मानिन्छ। यिनको व्याख्या भोलि अलि छोटो गरेर व्याख्या गरौँला। यसरी परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान प्रभुको दिव्य महिमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको